डलरमा।
त्यो यस्तोहरू झुन्डाइन्छ, ग्याङ हामीले झुन्डाएर हिँड्छौँ होइन। अब त्यो झुकेर झुन्डिँदा राम्रो देखिन्छ भन्न खोजेर कहिलेकाहीँ राम्रो देखिन सक्छ।
फोन गरेर पुरा ज्वाइँलाई सोध्नु भनेको यो कोभिडले गर्दाखेरि ज्वाइँहरू भक्क साथ हुन्छ, ज्वाइँले पर्मिसन नदिएर अनि रुबीजीको पोल्टोमा आएको खास गरेर चाहिँ
पर्मिसन भन्दा नि म भन्दा पनि होइन, कस्तो पनि कोभिडले अब इन्डियाबाट आउने भन्ने बित्तिकै मान्छे
क्वारेन्टाइन।
म चाहिँ पोल खोल्ने होइन, पोल बन्द गर्ने मान्छे पर्छु। खोलेको पोललाई पनि बन्द गर्ने हुन्छ होइन।
दिमागबाट अब हाँस उठ्छ, भन्न नि मिल्दैन क्या फेरि। त्यहाँ त त्यस्तो कुराहरूमा चाहिँ हाँस उठ्छ फेरि बेसी जस्तो है।
सो भिटेन चाहिँ कहिलेकाहीँ अब हतारको टाइममा ड्रेसहरूमा कहिलेकाहीँ त्यो ट्याग झुन्डिएको
त्यो माया हो कि
म लास्टै भाइरल भएको उसले यो मेरो बहिनीले गर्दाखेरि भएको हो। रेप पनि गर्यो, मर्डर पनि गर्यो, तर मैले गरेको थिएन, ऊ यहाँ झुन्दैछ है। त्यो फिल्मको एङ्गलले मात्र मिलाएको लास्टै।
त्यही त, फिल्मको अब एक्टिङ हो त्यो त।
दाजुभाइ जहिले रमाइलो क्या, एनी टाइम हामीहरू सँगै बस्छौँ होइन, जस्ट रमाइलो गर्छ।
र अब त्यो अब यस्तो म्यानेजर स्यानेजर यस्तो नि भन्नु पर्दैन होइन।
हामी दाजुभाइ हो क्या होइन।
सबै
ल ओके, त्यही
सो दाइ मैले अर्को एउटा सोच्दा किनभने उहाँलाई धेरै पछि मात्र मिडियामा भेट्न पाउँछ, त्यो भेटेको बेला त्यो चान्स त मार्नु नै पर्छ होइन। सो दाइ तपाईँको लाइफमा चाहिँ कहिले त्यो फन्नी मोमेन्ट भएको छ कुनै हुन्छ नि? अब आज तपाईँ मुन्द्रेको कमेडी क्लबमै आएको छ भनेपछि यहाँ पक्कै पनि हाँस्ने कुरै छैन। सो लाइफमा कहिले कुनै फन्नी मोमेन्ट हामीलाई आज सेयर गर्नुपर्दा?
फनी अब भइरहन्छ एभ्रिडे कुराहरू, जस्तै त्यस्तै साइको साइको कुराहरू निस्किन्छ होइन दिमागबाट। अब हाँस उठ्छ, भन्न नि मिल्दैन क्या फेरि। त्यहाँ त त्यस्तो कुराहरूमा चाहिँ हाँस उठ्छ फेरि बेसी जस्तो है।
सो भिटेन चाहिँ कहिलेकाहीँ अब हतारको टाइममा ड्रेसहरूमा कहिलेकाहीँ त्यो ट्याग झुन्डिएको त्यस्तो भएको छ कि छैन?
त्यो त स्वाग हो नि, जानी जानी पनि झुन्डाइन्छ कहिलेकाहीँ होइन, स्टाइलको लागि कहिलेकाहीँ जानी जानी पनि झुन्डाइन्छ, तर ट्यागमा चाहिँ प्राइस कडै हुनुपर्छ होइन।
त्यो त स्टाइल हो। डलरमा।
त्यो यस्तोहरू झुन्डाइन्छ, ग्याङ हामीले झुन्डाएर हिँड्छौँ होइन। अब त्यो झुकेर झुन्डिँदा राम्रो देखिन्छ भन्न खोजेर कहिलेकाहीँ राम्रो देखिन सक्छ।
एक्ज्याक्टली। सो यति धेरै तपाईँको फ्यान छ, तपाईँको फ्यानले जहिले पनि भेट्न चाहन्छ, तपाईँसँग कुरा गर्न चाहन्छ, तपाईँ मिडिया त्यति धेरै फेस गर्नुहुन्न है, किन होला भिटेनजी?
ए होइन, अब त्यो नर्मल लाइफ अब जस्तो छ त्यसरी हिँड्नुपर्छ हामी सबजना। मिडियाहरू भेटेर हिँड्ने भन्दा पनि जस्तो छ त्यसरी नै हिँड्नुपर्छ भन्छु होइन। र अब फ्यान भन्ने वर्ड मलाई म साथीहरू भन्न चाहन्छु र म एकदम रेस्पेक्ट गर्छु।
पर्सनल लाइफ हुन्छ नि।
फ्यान भने अलिक सानो वर्ड जस्तो लाग्छ, त्यो भनिदिन मन लाग्दैन फ्यान भनेर डाइरेक्ट होइन।
साथीहरू नै हुनुहुन्छ, खै इन्ट्रोडक्सन गरौँ न त।
र अब त्यही हो, सबजना अब चिलमा बस्नु होइन, ह्याप्पी हुनु, तपाईँहरू पनि अब इन्जोय गर्नु, खुसीमा हिँड्नु, अब घर फर्किँदा राम्रो छ।
साथीकै कुरा आउँदा फेरि एउटा फेरि जोड्न चाहेँ, समन स्पेसल लाइफमा छ कि छैन?
अब छ, सबैजना हुन्छ स्पेसल होइन, जो जो अब स्पेसल ठान्छ मलाई, मेरो लागि उनीहरू पनि स्पेसलै हो। जस्तै अब तपाईँहरू स्पेसल हुनुभयो जुन मलाई ठान्छ।
ल ल okay,
एउटा थोरै ऱ्याप हानिदिनु न थोरै।
Thank you so much special ठान्नु भएकोमा तपाईँले हामीलाई।
thank you, thank you, thank you.
हुन्छ, हस् हस्, thank you, thank you.
So thank you so much.
ल अलि यहाँ जोन पनि त्यस्तै भयो होइन, गाडागुडो।
Excuse me, excuse me, excuse me.
हजुर
ऊ र म भिलेन हिरो भएर खेलेँ, म भिलेन ऊ हिरो भएर खेलिसकेँ। तिम्रो माया 99 मेरो माया छ, मलाई बेहोस पारिसक्यो त्यो फिल्ममा।
पूजामा पनि हो नि त।
पूजामा पनि, तर म अब बेहोस हुनेवाला छैन होइन।
उहाँको बाणले, शब्दको बाणले धेरै बेहोस भइसक्यो।
होइन, तिमीले बनाएको फिल्ममा लास्टमा म आफै सुसाइड गर्छु, त्यो सिन राख्यो भने म खेल्दैन।
नि त हुनुपर्छ। अब आउँदैछ मार्न भन्ने बित्तिकै त्यहाँ त्यो सुसाइड गर्ने भनेको उहाँले के भनेको छ, उहाँ हिटलर जस्तो बन्न खोज्यो कि।
विपना दिदी,
हिटलरले पनि लास्टमा होइन, र अब रुसले मार्न लाग्यो भनेपछि अनि आफै सुसाइड गर्यो नि त।
ऊ अर्को मेरो नायिका त्यहाँ
राजु सर, विपना दिदी पनि आइपुग्नु भयो।
मेरो एक्सन नायिका, मेरो पापी हिट बनाउने मरेर गरेको थियो, जोर हनन्ती आएको छ एक्सन नायिका।
ज्वाइँले खेल्न दिएन मान्छे।
अस्ति मलाई अघि त्यहाँ रोएर बोलिरहेको थियो, अघि सेन्टिमेन्ट भएछ नि त, होइन साँच्चै भनेको, मलाई याद गरेन आज बोलिदिन्छु नानी।
होइन होइन
मैले यो फिल्ममा त्यो रुबीजी भन्दा अगाडि मैले
होइन होइन, एक्चुली होइन होइन, एक्चुली मलाई फिल्म इन्डस्ट्रीले याद गरेन भनेको होइन। म चाहिँ 14 वर्षपछि कुनै अवार्ड फङ्सनमा आएँ र मेरो मान्छेहरू, मेरो फ्यामिली, मेरो भएर अलिकति माया गर्ने मान्छे माइती होइन, त्यो अब कुकुर त 2 वर्ष पालेर 3 वर्षमा मऱ्यो भने कस्तो चित्त दुख्छ। त्यस्तै अब यो हामी त एउटा एट्याच भएर बसेको मान्छे, त्यो चिजले गर्दा चाहिँ अलिक
रमाइलो हुन्छ अब यहाँ आज म रमाइलो गर्छु। यहाँ सबैलाई के भन्छु भने
कसैले कसैले फिल्ममा अफर गरेन, कसैले बोलाएन भनेको होइन,
रजेन्द्र खड्गी जोसियो,
मैले
जोसियो।
त्यो माया हो कि।
म लास्टै भाइरल भएको उसले यो मेरो बहिनीले गर्दाखेरि भएको हो। रेप पनि गर्यो, मर्डर पनि गर्यो, तर मैले गरेको थिएन, ऊ यहाँ झुन्दैछ है। त्यो फिल्मको एङ्गलले मात्र मिलाएको लास्टै।
त्यही त, फिल्मको अब एक्टिङ हो त्यो त होइन, सबैलाई एभ्रिबडी is no.
होइन, अब यसो भयो कि त्यो फिल्ममा चाहिँ गरिबमा कन्भिन्स चाहिँ गरेँ, मानेको थिएन।
हजुर हजुर,
तर उहाँले आफ्नो श्रीमतीको हो कि ए मम्मीको पीडा पनि लेख्नु भएको थियो नि त हजुर, रेप केस।
मेरोमा होइन, मलाई त एकदम माया गर्छ भाउजू हो नि मेरो त होइन।
कहाँ मलाई त उयो मेरो घर बचाइदिएको भने मैले विपना मैले
म जति बेला नि केही गल्ती भयो कि यसरी म ब्लक गर्ने दाइ भाउजू मलाई मात्रै ट्रस्ट गर्ने, ए नगर्छ यसरी।
एकदम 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 thanks thanks मेरो नानी एकदम thanks. होइन मलाई के हो भने मेरो मिसेस छ नि अब गृहिणी हो नि त, त्यो फिल्म आइसकेपछि चाहिँ धेरै मेरो तनाव भएपछि मैले विपना हामी सुटिङमै थियौँ होइन, विपना मलाई गाह्रो भयो नानी के भयो दाइ तेरो भर्खर यो फिल्मको चाहिँ फिल्म त हेरेको छैन तर धेरैले भनेर चाहिँ त्यो भएछ, एकपल्ट प्लिज मेरो डेरामा आएर सम्झाइदिनु पर्ने हुन्छ दाइ भनेर कस्तो राम्रो सम्झाइदिएर एकदम फ्रेन्डली नै भयो पछि त।
भाउजू चाहिँ एकदम विश्वास गर्नुहुन्छ मलाई, हाउस वाइफ त्यही त।
एकदम thank you है नानी, त्यसको लागि चाहिँ मेरो चेलीलाई thank you भन्नु
भाउजू चाहिँ मलाई ट्रस्ट गर्नुहुन्छ नि पहिलादेखि।
यता रमेश दाई, राजन दाई हुन्छ, कति पछिको भेट हो विपना दिदीसँगको?
मेरो
मेरो त 2 वर्ष हजुरसँग चाहिँ अहिले धेरै पछि अहिले भेटेको, तर अनलाइन भिडियो कलहरू भइरहेको थियो हाम्रो।
धेरै पछि होइन अनलाइनमा मैले मेरो फिल्मलाई होइन मेरो फिल्मलाई चाहिँ स्पेसली के त्यो मिरा चौधरी दिदीको रोल खेल्नु पर्थ्यो, किन यो त बायोपिक जस्तो फिल्म हो। मैले फोन गरेर पुरा ज्वाइँलाई सोध्नु भनेको यो कोभिडले गर्दाखेरि ज्वाइँहरू डक्टर साहब हुनुहुन्छ, ज्वाइँले पर्मिसन नदिएर अनि रुबीजीको पोल्टोमा आएको खास गरेर चाहिँ
पर्मिसन भन्दा नि म भन्दा पनि होइन, कस्तो पनि कोभिडले अब इन्डियाबाट आउने भन्ने बित्तिकै मान्छे
क्वारेन्टाइन।
टाढै भागिहाल्छन्। अब म पनि अब त्यही माथि म एउटा डक्टर फ्यामिली, अनि देख्ने बित्तिकै त अनिखेर कोभिड भनिहाल्छ नि मलाई। कोभिडै यही हो।
अब तिम्रो माया 99 मेरो माया 100, मैले लाइन मार्ने लभ उसँग गर्ने लास्टमा मैले रेपसिन गरेर लास्ट धुलाइ गरेर है
केही रिकल होस् न, तिम्रो माया 99 मेरो माया 100को।
मेरो माया 99 तिम्रो माया 100, मेरो चाहिँ होइन यिनीहरू दुईजनाको हो।
हजुर हजुर हजुर।
बिचमा भिलेन आइपुग्नु होइन? त्यो टाइममा सुट गर्दाखेरि अलिकति मोमेन्ट सेयर गरिदिनु न।
रमाइलो फ्यामिली
त्यो बेलाको एकदमै हामी एउटा हुन त अब अहिले कस्तो छ थाहा, अहिले पनि त्यो छ होइन, तर त्यो त्यतिखेर चाहिँ
नारी बिचमा अरे
होइन ठिक छ।
हामी अलिक विशेषै क्लोज हुन्थ्यौँ क्या, किनभने यति धेरै अरू चिजहरूमा बिजी हुने केही पनि थिएन, एक्सेसहरू थिएन, यति धेरै ग्याजेटहरू भन्छ नि अहिले दुनियाँ सामाजिक सञ्जाल यो त्यो, हामी जहाँ पनि हुन्थ्यौँ, आउटडोर होस् इन्डोर होस् जहाँ पनि। धेरै हामी यसरी अहिले भेट्दाखेरिको जुन किसिमको हाम्रो जुन एक्साइटमेन्ट देख्यौँ नि, किनभने त्यो त्यतिखेरको सम्बन्ध हो है, हामी परिवार जसरी काम गर्थ्यौँ त्यो तपाईँहरूले देखिहाल्नुभयो।
we are family
अब हाम्रो हर फिल्म नै जुन जुन फिल्ममा अब मैले विपनासँग धेरै काम गरेँ, रायन दाई त मेरो मोस्टली फिल्मको एक्सन मास्टर उहाँ हो, कति फिल्ममा उहाँ भिलेन पनि हुनुहुन्छ,
solid action.
अनि उहाँले रिकमेन्ड पनि मलाई गर्नुभयो सुरुको इनिसियल फेजमा। म यहाँसम्म आउनुको पछाडि रायन दाईको पनि हात छ, किनभने उहाँले होइन, तर त्यतिखेर जतिखेर मलाई कसैको सहारा चाहिएको थियो त्यतिखेर राजेन्द्र खड्गी उभिएको थियो कि कति ठाउँमा होइन,
मैले त तिम्रो पनि ट्यालेन्ट छ नि यार।
हो,
त्यो अब म त त्यो भुल्दिनँ। त्यो राजेन्द्र दाईलाई अहिले मैले मिडिया अगाडि भने हो, मैले त कहाँ जहाँ पनि भन्छु मिडिया अगाडि भन्छु।
होइन रियलमै के भएको थियो भने तिम्रो ट्यालेन्ट चाहिँ हामीले तिम्रो माया के यो माया लगाउनु टाइममा तिम्रो भयङ्कर नाचेको थियो नि त, फाइट त तिम्रो स्किल देखिहालेँ मैले, ह्यान्डसम भनेको चाहिँ त्यो बेला थाहा थियो रगत गर्दाखेरि
हो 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 हजुर
रगतदेखि नै फाइटर नि
रगत थियो नि त हामी सबै। अनि त्यो चिजलाई मैले सिधै भन्ने तपाईँको अगाडि छ त हिरो हाम्रो दाइ माथि राम्रो
फिल्ममा, पछि रियल फाइटर,
हो
रियल फाइटर
यो हाम्रो के मिन भवनको दादै हो नि
होइन त्यस्तो होइन,
त्यही त, one of the famous
हजुर
हो
leader, दादा त नभन्नु लिडर, ग्रुप लिडर, आफ्नो
त्यस्तो नि होइन।
होइन
म कस्तो हो भने अन्याय
सर्कलको
दादा नगर, don don don
नसहने चाहिँ हो, के दादा डन के पनि होइन।
त्यही त।
मलाई चाहिँ महिलाहरूलाई के भने रिस उठिहाल्थ्यो, त्यो बानी त्यो
हो,
महिलाहरूलाई कहिले फाइट पाएको छैन
lady don lady don
छ मेरो मलाई कसैले ग्रुपबाट त्यहाँ कसैले यसो केही उ गर्यो भने होइन, अनि अलिकति उसले चाहिँ वार्न गरिहाल्थ्यो है, त्यो ड्रेसहरू लाउँदाखेरि अलिकति केही भयो भने कसो भयो भने पब्लिक छ यस्तो है, बी केयरफुल, यस्तो यस्तो बी केयरफुल, उसले टेक केयर गर्ने बानी चाहिँ छ उसको
मैले
हजुर।
स्टार्टिङदेखि नै।
अब राजेन दाइले सबैको पोल खोल्नुहुन्छ, सबै कुरा पनि भन्नुहुन्छ होइन। आज रमेश सरले चाहिँ भनिदिनु पर्यो, राजेन सरको पोल खोलिदिनु पर्यो यहाँनिर।
हो कसले म त फ्याङ छ है,
एकदम रमाइलो कुराहरू कहानीहरू है, के छ रियल कुरा विपनाजीको बारेमा पनि राजेन्द्र सरको बारेमा पनि
होइन, मलाई फेरि त्यस्तो पोल खोल्न आउँदैन। म चाहिँ पोल खोल्ने होइन, पोल बन्द गर्ने मान्छे पर्छु।
छ कुरा लुकेको छ भित्रभित्रै। रमाइलो गरौँ न, तिनजनाको भेट भएको छ।
होइन, अनि त्यो पनि त्योभन्दा पनि
खोलेको पोललाई पनि बन्द गर्ने हुन्छ होइन। रायन दाई जस्तो बाहिर देखिन्छ नि, भित्र पनि त्यही छ, उहाँको मनमा पाप छैन होइन, एकदम स्ट्रेट फरवर्ड मान्छे हो, जे मनमा लाग्यो बोल्छ होइन, माया गर्ने ठाउँमा माया गर्छ, झगडा गर्ने झगडा पनि गर्ने मान्छे हो।
हो
धन्यको रिसाउँछ तुरुन्तै फेरि सेलाउँछ।
तुरुन्तै फेरि अब उहाँसँग हामीले आउटडोरमा हामी नारायणघाटमा सँगै रुम पार्टनर पनि थियौँ होइन, त्यतिखेर हामी होल नाइट गफ पनि गर्थ्यौँ। अनि एकदमै राम्रो मनको राम्रो मान्छे होइन।
हजुर
अब उहाँको मन, जो मान्छे मनको राम्रो हुन्छ नि त्यो मुखको छुचै हुन्छ के, अनि ऊ मुखको चाहिँ मनको चाहिँ राम्रो मुखको छुचो मान्छे हो क्या। मलाई थाहा छ, तर धेरै मान्छेलाई मुखको छुचो, तर त्यो मनदेखि होइन क्या, एकछिन हो।
Okay.
Thank you thank you.
अनि कामको लागि गधा हो, मैले यस्तो गधा जस्तो काम गर्ने मान्छे खानै पर्दैन यो मान्छेलाई के।
मैले भनिदियो लोते पार्टीको बिप्नै
अनि मैले उसले गर्दा मलाई किन दुःख पाउँथेँ भने अब दसौँजना फाइटर हुन्छ, उसको काम ऊ चाहिँ अब ए बाबु रेसर गर भन्छ, फाइटर न फाइटर खानिदिन्छ न मलाई खानिदिन्छ न आफू खान्छ कि, आफू पनि खाँदैन, राजेन्द्र पनि खाँदैन, त्यो खाना भुल्ने मान्छे के, यति खैनी हाल्छ मुखमा होइन,
आँखा हेर्न सक्दैन पौडी
हो, म खै गुरुबाको प्रसाद
होइन खाँदैन होइन।
होइन।
अनि कामप्रति त्यो क्यामेरा
काम चाहिँ हाम्रो टाइममा सबैजना गधाकै जस्तै गरेर
हो।
पनि लिएर छ, लडेको छ, जे
गर्थ्यौँ हामी सबैले।
ए है
पनि गरेको छ होइन। अनि एउटा एकचोटि के गर्नुभयो भने उहाँले एउटा चाहिँ त्यो जहिले पनि म कहिले भुल्दिनँ है यो रजेन्द्र खड्गी उहाँले चाहिँ श्रीकृष्ण बिचरा अहिले होइन हामी चाहिँ हुनुहुन्न, यो मायाले लौन सतायो भन्ने फिल्मको एउटा फाइट सिन थियो नारायणीको माथि।
होइसिन हामी
उहाँले मलाई कानमा आएर के भन्नुभयो भने, म त सुरु सुरुमा नयाँ नयाँ भिलेन खेलेको थियो पनि होइन, भिरे मतलब नेवारी भाषाबाट जोडले हान्दै भन्नु उहाँले होइन, है मलाई त के थाहा होइन,
हजुर कसरी भन्नु एकचोटि भन्नु त,
के
एक्सप्रेसन एक्सप्रेसन।
अनि कानमा बिस्तार भन्नुभयो।
ए ओके हजुर
अनि त्यो श्री चाहिँ कस्तो भने त्यो ब्याकबाट चाहिँ
यो म उसलाई पनि भनिसकेँ त्यो सँग पहिला
अनि म उसो नि छ कहानी होइन, अनि ब्याकमा चाहिँ यसरी जानु पर्थ्यो नारायणीमा क्या।
कहानी कहानीवाला त
अनि मैले हानिसकेपछि श्रीजी जानुभयो नारायणीमा, हराउनु भयो पानीमा होइन।
हो हो।
पछि गएर नाके साके केटाहरू
म मिनिमम 35 फिट जति 40 फिट जति त्यहाँ
अनि मलाई अहिले पनि त्यो चाहिँ गिल्ट हुन्छ क्या, मैले त्यो पछि ओठसोठ मुख पनि काटेको थियो अनि मलाई एकदम
श्रीदाईको त्यो श्रीदाईको दाँत अलिकति गिजा देखिन्थ्यो नि,
त्यो त्यहाँ काटेको
होइन,
त्यसपछि चाहिँ देखिन थाल्यो।
होइन।
उसले हानेर भएको चाहिँ होइन कि
म होइन,
यसको त्यो जोइन्ट छुटेको थियो कि पानीको
फ्री फलमा पानीमा जाँदाखेरि
मैले त यहाँ पुस गरेको यहाँ हाने होइन कि पानीमा गयो नि त
प्रेसरले छुटेको कि उसले होइन,
होइन यो श्रीकृष्ण
पछाडिबाट,
पानी मुखमा परेको प्रेसरले।
अड्किरहेको थियो कि। अब मैले के भने पुस हान्ने भनेको पुस न त जाँदैन, फिल्ममा सर्ट चाहिन्छ,
श्री डराइरहनु भएको थियो नि त कसै जानलाई। अनि त्यो वास्तविक आउनु पऱ्यो नि। अनि मलाई त थाहा थिएन, मलाई त्यो किसिमको फिल्मको मतलब त्यो टेक्नोलोजी के हो, त्यसको ट्रिक के हो, के पनि थाहा थिएन नि त। राजेन्द्र दाइले कानमा आएर भनिदियो, मैले पनि अब भेन जोसेर बसेँ।
पुस ठिक हाल्ने
अनि एउटा अर्को उसमा छ होइन, सरी विपना, सरी भन्छु है, सो क्युट होइन।
ठिक छ हजुर
अनि रगत भन्ने फिल्मको सुटिङ थियो, ऊ हिरोइन होइन, म भिलेन होइन।
ओ यो भिलेन, यो भिलेन
अनि सुरु सुरुमा उचाल्ने चाहिँ उयो फेरि सबैलाई उचाल्ने उयो होइन, मलाई उचाल्ने स्पेसली।
कति झगडा पर्थ्यो मेरो
अनि म चाहिँ अलि त्यतिखेर अलि मेरो त्यस्तै थियो नि त होइन, त्यो
भिलेन पारा जे पनि होइन। अब समात्यो भने पनि यस्तो गरेर समात्ने क्या, ए हामी त अब यस्तो गरेर समात्ने एक्सप्रेसन फेसमा हुन्थ्यो, उसको चाहिँ फेसभन्दा धेरै हातमा एक्सप्रेसन क्या, यो गरेर रातै हुन्थ्यो मेरो यो सबै एकदमै
ज्याम
अनि
फेसभन्दा यहाँ रियल गर्ने क्या ऊ सुरुमा।
अनि राजेन्द्र दाइले के गर्यो भने खालि उचाल्ने मलाई क्या, मलाई त थाहै थिएन होइन, अब के रिस उठ्यो सरोज दाइ उसँग होइन।
छैन,
अनि सुन्दर जग्गा पानीमा फाइदियो होइन, पानी अनि विभिन्न पानीबाट यस्तो झुम फ्याङ्ग निक्लिनु पर्ने होइन, मैले यसरी यसरी हानेको फेरि फर्केर बिचरा फेरि पानीमा गयो होइन।
हो
त्यो बाई मिस्टेकले भएको होइन त।
अनि अर्को के थाहा छ, सरोज दाइले मलाई हान्यो नि, मैले उहाँलाई राजेन्द्र दाइ मेरो पालो कहिले भने मलाई रिस उठ्यो क्या है, होइन। राजेन्द्र दाइले मलाई यस्तो हान भन्यो, हानेको सुटिङ प्याकअप भनेको सरोज दाइ नकआउट भयो, सरोज दाइ सुटिङ गर्नु मानेन। यस्ता घटना धेरै छ
ए यसै जे होस् हामी
त्यो झगडा होइन तर एउटा बचपना हुन्छ नि, त्यस्तो टाइपको हुन्थ्यो।
होइन, एकदम छुलिया मान्छे क्या उहाँ चाहिँ
उकास दिन्थ्यो सबैलाई।
म त के थाहा छ, म स्वार्थी छु, किन भन्दाखेरि दर्शकले पैसा सञ्चय गरेर फिल्म हेर्दा इन्टरटेनमेन्ट दिनु पऱ्यो। कृष्णलाई स्पेसल thanks, रमेशलाई thanks, मैले भनेको सपोर्ट गरेर आज फिल्म
होइन। हामी त नयाँ नयाँ दाइले जे त्यो मान्नु पऱ्यो है, उचालेको उचाले गर्छ। तर अनि फिल्ममा हेर्दा चाहिँ त्यो मजा आयो, फेरि त्यो मजा आयो, त्यो वास्तविकता देख्यो है है, त्यो हामीलाई थाहा नभएर राजेन्द्र चाहिँ त्यो किसिमको मान्छेलाई एकदम मोटिभेट गर्ने, करेज गर्ने होइन।
मलाई पनि गुरुबाले झारेको थियो नि त।
मान्छे आफै पनि महासुरो मान्छे, मान्छे हेर्दा पनि यस्तो छ त मान्छे, ए पानीमा हिरो हाफाल डरा नारायण झ्याममा हाफालिहाल्छ है, जे पनि गरिहाल्छ कि आफै गर्ने।
श्रीकृष्ण महादेव म पहिला गइहालेँ,
अनि त्यो यो र यही हो हिरोइन है। एउटा नारायणीमा यति लामो क्यानविङ हुन्छ नि, क्यानविङ
दुईजना आउँदा आउँदा म त ब्याक भइसकेँ,
अलिकति अगाडि आउनु
होइन, यत्रो क्यानविङ गर्नुहुन्छ नि त्यो फप्लाटो काठ। अब भिलेन पछाडि होइन, अब यो गर्छ, अब यो त जिन्दगीमा चलाएको छैन त्यो नारायण निलो दहमा है, एक्सन भन्छ चिटिक पनि गर्दैन, सातो पुत्लो मेरो त्यहाँबाट यस्तो यत्रो काठको फरक पल्टो फेरि दुईजना सेट।
त्यही खत्तम हो, एकदम डरलाग्दो टाइम
रायन दाई भन्ने मान्छे चाहिँ कस्तो भने एकदमै रिक्स लिने मान्छे है।
होइन
बिमनालाई मलाई हैरान बनाएको छ होइन, एकदमै रिक्स सर्ट लिने दाइ। तर हामीले thanks God, केही भगवान् कृपाले नाटेश्वरी कृपाले केही भएन है।
होइन एकदम सुरु मैले याद छ कि उहाँले पार्टीको एक्सन गरिरहेको थियो, बिरामी थियो
एक्सन गरेर
हजुर।
होइन, हुन त धेरै हिरोइनहरू बिरामी नै हुन्छन्।
त्यो पढाइ घरको उसमा झनै मऱ्यो नि, तपाईँले मलाई ट्याक्सीबाट हामफाल भन्नुभयो नि,
अनि मैले चाहिँ नानी यसको तिमी हो त मेन, पापीको मेन त तिमी हो नि, मेन पापीको टाइटल त ऊ सुनु थापा दाइ हो नि। हिरोइन उसै माथि छ फिल्म त होइन, खतरै गरेको हाम्रो पिरियडमा जे होस् हामी जानु नजाने हामीले आफ्नो
हजुर। ओके।
मेहनत हामीले गर्थ्यौँ, सानो बजेटमा सानो चिजमा हामी धेरै देखाउने, धेरै दर्शकहरूलाई पस्किने कोसिस गर्थ्यौँ।
राम्रो गर्ने।
हजुर, अब विप्रा दिदीले पनि भन्नु पऱ्यो हाम्रो रमेश सर कस्तो हुनुहुन्छ रियलमा र राजेन्द्र सरसँग सुटिङ मेमोरी अलिकति सम्झिनु।
मेरो चाहिँ एक्चुअली मैले आफूले भन्नुपर्दाखेरि राजेन दाईलाई खालि मैले राखी र टिका नलगाएको मात्र हो होइन। अब मेरो त्यस्तो फ्यामिली वातावरण, फ्यामिली सम्बन्ध छ, एकदमै क्लोज। भाउजूले अहिलेसम्म अहिले पनि।